नमस्कार, म दिपिका गुरुङ, दार्जीलिङ नगरपालिका कर्मचारी संगठनको जेनरल सेक्रेटरी। आज प्रेस मार्फत तपाईँहरूलाई यो भन्न सूचित गर्न चाहन्छौँ कि हिजोको दिनमा है हामीलाई धेरै सङ्कट आइपरेको खण्डमा हामीले अनसनहरू बस्दाखेरि है टिएमसीको एलायन्स पार्टनर भएको हुनाले अनित दाजु र विनय दाजुले धेरै सपोर्टहरू गर्नुभएको थियो है। त्यो गुणलाई चाहिँ हामी कदापि बिर्सिने छैनौँ र बिर्सिनु सक्दैनौँ र त्यसले गर्दा हिजोको दिनमा कति हाम्रो साथीभाइहरू है ले गर्दाखेरि हाम्रो एकदमै यहाँ भुल भ्रान्तिमा पर्नु गएको छ हाम्रो स्टाफहरू है। हाम्रो कर्मचारीहरूलाई यो थाहा छैन कि हामीले के गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि म जेनरल सेक्रेटरी हुनको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ यो यहाँ प्रेस मार्फत भन्न चाहन्छौँ हाम्रो स्टाफहरूलाई कि हामी हिजोको दिनमा जुन चाहिँ भुक्तभोगी भएको थियौँ उहाँहरूले सघाउनु भएको छ है, त्यसलाई हामी त्यो गुणलाई बिर्सिने छैनौँ र बिर्सिनु हुँदैन। त्यसले गर्दा चाहिँ हाम्रो यो इलेक्सनमा चाहिँ हामीले खेमा दुईलाई विनय दाजु अनि अनित दाजुलाई नै सघाउने छौँ र हामीले सिटीको चिन्हमा नै भोट दिएर उहाँहरूलाई नै विजय तुल्याउने छौँ भनेर हाम्रो यही भनाइ छ।
तपाईँले अहिले भन्नुभएको थियो नि एक ग्रुपमा।
यो होइन, भुल भन्दा पनि उहाँहरूले जुन चाहिँ युनियनलाई डिजल्भ गर्यो भन्नुभयो है, त्यसलाई चाहिँ अब डिजल्भ भएको चाहिँ चिठी चाहिँ मेरोमा आइपुगेको छैन है, कुनै पनि लेटर मेरोमा आइपुगेको छैन र यो चाहिँ अब डिजल्भ भएको छैन युनियन है। उहाँहरूले त्यो चाहिँ अब डिजल्भ भएपछि चाहिँ पर्सनल जानुभएको होला, कतिजना जानुभएको छ है। त्यसले गर्दा हामी चाहिँ युनियन चाहिँ एकजुटै छौँ र यो हामीले चाहिँ युनियन र कर्मचारीले चाहिँ हामीले चाहिँ खेमा दुई विनय दाजु अनित दाजुलाई नै सघाउने छौँ।
तपाईँहरू अब टिएमसीसँग संलग्न हुनुहुन्छ होइन, अन्त टिएमसीको सम्पूर्ण क्याडरले नै विमल गुरुङलाई सपोर्ट गरिराखेको छ हिल टिएमसीले। तपाईँहरू पनि हिल टिएमसीमा नै हुनुहुन्छ होइन, फेरि तपाईँहरू चाहिँ किन टुमा?
हिजोको दिनमा चाहिँ यो थिएन कि अब टिएमसीले जुन चाहिँ एलायन्स पार्टनर है आजको दिनमा गएर चाहिँ अब दुईजनै हुनुहुन्छ र अब हामीलाई चाहिँ जसले गर्नुभएको छ, विमल दाजु त भर्खरै आउनुभएको है, त्यसले गर्दा उहाँहरूले जुन चाहिँ गुण हामीलाई कलकत्ताहरू जाँदाखेरि सघाउनु भयो है, जुन चाहिँ हाम्रो कतिवटा कुरामा हामीलाई सुख सुविधा अब दिलाउनु भयो, त्यसमा चाहिँ अब अनित दाजु र विनय दाजुको ठुलो हात छ र चाहिँ हामीले उहाँलाई नै सघाउँछौँ। डेली वेजेस मात्रै 419,
अरू चाहिँ डेली
अरू 500 कतिमा हाम्रो रिटायरहरू भएकोले गर्दा 300 कतिजना हुनुहुन्छ।
तपाईँहरूले विनय खेमामा चाहिँ डेली वेजेसले मात्रै अब सघाउनुहुन्छ?
होइन, हामीसित यो युनियनमा डेली वेजेस पनि हुनुहुन्छ, पर्मानेन्ट पनि हुनुहुन्छ र यो सबैजनाले नै सघाउने।